हेलो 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 साथीहरू, के छ हजुरहरूको हाल खबर? सन्चै एकदम आरामै हुनुहुन्छ होला, यस्तो म आशा गर्छु। सन्चै हुनु होला, यो पनि म प्रार्थना गर्छु। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा अनि नयाँ भिडियोमा। म हुँ तपाईँहरूको साथी, भाइ, बन्धु, सखा, सहेली, जे भन्दा पनि हुन्छ, दुई शब्द गाली दिँदा पनि फरक पर्दैन। साउदीको रियाददेखि हो अहिले म आएको, लगभग 25 महिना भइसक्यो। रोकम है, डेट चेक गर्छु। 2 दिन बाँकी रहेछ। 2 दिन पछाडि ठ्याक्कै 25 महिना पुग्छ। 25 महिना पुग्छ। छुट्टी थिएन आज केही पनि, भर्खर ड्युटीबाट आएको। आएर यसो दाल बनाएको, गहतको दाल। किडनी स्टोन छ तपाईँहरूलाई थाहै छ, गहत राम्रो हुन्छ भन्छन् के अरे। यहाँ गहतको दाल पाएँ अल्बफा भन्ने मार्केटमा, त्यसको भिडियो पनि बनाइसकेको छु। योभन्दा पछिल्लो भिडियो त्यसैको हो, गएर हेर्दा हुन्छ। अनि गहतको दाल ल्याएको, जाँठो 2 दिन भिजाएर पकाएको, गल्दै नगल्दो रहेछ, चोक्टा मात्रै बस्दो रहेछ, गाह्रै हुँदो रहेछ त्यो गहतको दाल पनि खानु। त्यही भएर गहतको दाल छ बनाएको। अनि अब तरकारी त चाहियो हेर्नुहोस्, त्यही भएर यसो भेन्टी सेन्टी लिएर आउनु पर्यो भनेको। भेन्डी, लेडी फिङ्गर, ओक्रा पनि भन्दो रहेछन्, लेडी फिङ्गर पनि भन्दो रहेछन्। यो इङ्ग्लिस भनेको बुलसिट ल्याङ्ग्वेज लाग्छ मलाई। ए एउटै चिजको 50वटा मिनिङ हुँदो रहेछ। त्यही लिन जान लाग्यो आज, भिन्डी खान मन लागेर भिन्डी र आलु बनाउनु पर्यो भनेर भिन्डी, अदुवा र लसुन लिएर आउनु पर्यो, 1 महिना जति चल्ने खालको। अनि त्यो ल्याउनु पर्यो, त्यो ल्याएर पकाउनु पर्यो। अहिले बजेछन् यहाँको 10, रातिको 10 बजिरहन्। हेर्दाखेरि दिउँसै जस्तो लाग्छ, किनभने डेभलप कन्ट्री हो, बिजुली झलमल 24 घन्टा हुन्छ यो देशतिर। बिजुली जाने केही समस्यै छैन यो देशमा। त्यही भएर जान लाग्यो हजुर।